फाइनेन्सियल डकुमेन्ट चाहिँ के चाहिन्छ होइन, भोलि दिन मेरो पिएसडब्ल्यू कुरा होइन, अरू सबै कन्ट्रीमा पिएसडब्ल्यू पाइन्छ। सो यहाँ चाहिँ फाइनेन्सियल डकुमेन्टहरू के कस्तो बनाउने, ब्यालेन्स गर्ने हो कि एजुकेसन लोन गर्ने? अब एजुकेसन लोनै गर्दा पनि कतिपय केसमा अब स्टुडेन्टको नाममा चाहिन्छ कुनै कन्ट्रीलाई भने, कुनै कन्ट्रीमा पेरेन्ट्सको नाममा भए पनि फरक पर्दैन। सो स्पेसिफिकल्ली हामी साउथ कोरिया गर्छौँ भने साउथ कोरियामा फाइनेन्सियल डकुमेन्टको रिक्वायरमेन्ट के छ, लोन ब्यालेन्स गर्ने हो भने त्यसको कति लाग्छ र इन्कमहरू के कस्ता देखाउनु पर्छ? अनि अर्को एउटा कुरा, यो रिफ्युजल चाहिँ एक्सेप्ट गर्छ गर्दैन, यो भनिदिउँ सर।
कुन कन्ट्रीको रिफ्युजल छ? अरू कन्ट्रीको?
जुनसुकै, अब यहाँ अस्ट्रेलिया, युके।
सो अरू कन्ट्रीको अरू कन्ट्रीको रिफ्युजल पनि एक्सेप्टेड छ होइन। सो अरू कन्ट्रीको रिफ्युजललाई पनि त्यस्तो धेरै प्रब्लम हुँदैन। ग्यापको केसमा मैले अघि भनिहालेँ, मोर देन 3 इयर्स छ भने चाहिँ अलिकति रिस्क पार्ट हुन्छ भने अप टु 3 इयर्सलाई चाहिँ त्यति धेरै प्रब्लम हुँदैन। र जिपिएको केसमा नि 2.8 and above GPA हुने स्टुडेन्टहरूलाई हामीले मजाले अगाडि बढाउन सकिन्छ। र सरले सोध्नुभयो अनुसार अब जस्तो हाम्रो नर्मली चाहिँ अब फाइनेन्सियल डकुमेन्टको रूपमा चाहिँ के चाहिँ चाहिने हुन्छ अथवा युनिभर्सिटीले के चाहिँ खोज्छ त कोरियाको भन्दाखेरि एउटा चाहिँ हजुरको ब्याङ्क स्टेटमेन्ट नै खोज्ने हो, जुन ब्याङ्क स्टेटमेन्ट चाहिँ हजुरको अप टु 3 मन्थ्सदेखि लिएर 6 मन्थ्सको चाहिने हुन्छ भने यसमा चाहिँ अब हाम्रो प्यारेन्ट्सको जुन अलरेडी भएको एक्जिस्टिङ ब्याङ्क अकाउन्ट छ नि, एक्जिस्टिङ कमर्सियल ब्याङ्कको है, ए क वर्गको चाहिँ कमर्सियल ब्याङ्कको खाता हामीसँग छ भने त्यो खातामा चाहिँ मजाले ट्रान्ज्याक्सनहरू गरेर हामीले सो गर्ने चाहिँ हो। र अर्को भनेको हामीलाई चाहिने चाहिँ 20,000 USD dollar बराबरको चाहिँ हामीलाई ब्यालेन्स सर्टिफिकेट पनि पछि एप्लिकेसनको स्टेजेसहरूमा चाहिँ चाहिने हुन्छ। सो फाइनेन्सियलको नाममा चाहिने भनेको यति नै दुईवटा डकुमेन्ट छ। यसमा हामीलाई लोन पनि परेन त्यसरी होइन, अथवा चाहिँ हजुरको यति नै खालको चाहिँ भनौँ न लङ टर्मसम्म चाहिँ बसिराखेको भन्ने खालको पनि केही पनि खासै फरक परेन। सो हामीसँग चाहिँ ट्रान्ज्याक्सन गर्दै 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 गएर इन्क्रिज गरेर हामीले अप टु 20,000 USD या त्योभन्दा बढीको अमाउन्टको छ भने पनि हामीले ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्टले काम गरि नै हाल्छ। र वार्डको डकुमेन्टको केसमा नि वार्डको डकुमेन्ट हामीलाई चाहिने हुन्छ। हजुरको इन्कम पनि हामीले नर्मली 30देखि लिएर 35 चाहिँ रेकमेन्ड गर्छौँ भने इन्कम डकुमेन्टहरू बनाउन पनि त्यति धेरै प्रब्लमेटिक चाहिँ भएन। सो अरू भनेको अब रिलेसनसिप सर्टिफिकेटदेखि लिएर होइन, अब ट्याक्स क्लियरेन्सदेखि लिएर चाहिँ बर्थ भेरिफिकेसन, यो वार्डबाट बनाउनु पर्ने कुराहरू त छँदैछन्, त्यो बनाउन त्यति धेरै प्रब्लम पनि भएन।
केआइसी केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि।